कहिलेकाहीँ चुरोट सल्काउन कोरेको सलाइको काँटीले सहरका गल्लीहरू पनि जल्दा रहेछन्। चारबन्ज्याङ खाल्टो, काठमाडौँ। भूकम्पले पीडित यहाँका भूपी गल्लीहरू, अब्रोडबाट डाउनलोडेड रोडहरू, सबथोक भेटिने साँघुरो चोक, उडिसकेका पुतली, बाँकी सडकहरू। भन्छन् नि, को गाउँले केटोलाई सहरको ठिटो अनि रहर हुन्न र? अनि के थियो? शालीनताको रङ, रोनीको ढङ, ज्याकीको सङ, म मदन भइदिए मरण।
सो दाइ, स्वागत छ तपाईँलाई।
Thank you very much.
कस्तो भइरहेछ अहिले मुटुको धड्कन? अब भोलि छ रिलिज डेट।
हो, धड्कन अस्तिसम्म चाहिँ प्रिमियरको ठ्याक्कै अगाडिसम्म चाहिँ एकदमै धेरै नै तेज थियो, तर प्रिमियरमा चाहिँ अलिकति शान्त चाहिँ किन भएको छ भन्दाखेरि अलिकति हाम्रो फिल्म फ्रेटर्निटीकै साथीहरू, अग्रजहरू सबैजनाबाट चाहिँ राम्रो रेस्पोन्स चाहिँ पायो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ धेरै नै अलि शान्ति चाहिँ मिलेको छ। तर अझै पनि अब त्यो अडियन्समा चाहिँ पुग्दाखेरि चाहिँ कस्तो हुने हो, अब स्पेसल परीक्षा चाहिँ अब भोलिबाट, चैत्र 4 होलीको भोलिबाट चाहिँ अब सुरु हुन्छ। टफ टाइम छ नेपाली फिल्मको लागि ओभरअल नै भनौँ न। फिल्म बनाउन सजिलो बरु हलमा देखाउन अलिकति गाह्रो नै छ होइन, यति धेरै कम्पिटिसन छ। अब विभिन्न अरू देशको पनि फिल्महरू है त्यसरी नै आइरहेछन् होइन, अन्तर्राष्ट्रिय फिल्महरू पनि। सो अलिकति टफ टाइम नै छ, तर I think एउटा राम्रो प्रडक्ट बनेको हुनाले त्यसमाथि पनि एन्टरटेनिङ पनि मुभी छ। एकदमै आर्टिस्टिक मात्रै भइदिएको भए झनै गाह्रो हुन्थ्यो होला सायद यो टाइममा, तर एन्टरटेनिङ एलिमेन्ट, कमर्सियल एलिमेन्टहरू पनि भरपुर भएको हुनाले 2 घन्टा चाहिँ हिजोको प्रतिक्रियाहरू पनि सबै त्यस्तै थियो, एकदमै एङ्गेज गराएर राख्यो भन्ने थियो अडियन्सको चाहिँ, त्यही भएर चाहिँ एक्साइटेड नै छु भनौँ।
जस्तो प्रमोसनको लागि पनि I guess Nepal almost different प्लेसेसहरू पुग्नुभयो होला है।
हो, हाम्रो आधा टिम चाहिँ उता पूर्वतिर गयो, हामी आधा टिम चाहिँ पश्चिमतिर गयौँ। म आफै पनि पश्चिमबाटै भएको हुनाले हामी धनगढीमा गयौँ, नेपालगञ्जमा गयौँ, अनि पूर्वतिर पनि थुप्रो ठाउँमा गयौँ। अझै पनि जाने प्लान छ, हामी सकेसम्म चितवन र पोखरा कभर गर्न बाँकी छ, त्यहाँ चाहिँ जाने प्लान छ भनौँ।
So how was the response there? त्यो अडियन्सको हुन्छ नि त्यहाँनिर जाँदाखेरि चाहिँ अब यो अलिकति प्रमोसन त धेरै टाइमदेखि भइरहेछ, कतिको रिच पुगिरहेको रहेछ या तपाईँहरू पुगेर मात्र रिच भयो कि how was the situation there?
हो। त्यो अब कस्तो लाग्दो रहेछ भन्दाखेरि हामीले आफ्नो तर्फबाट सकेको गरिरहेछौँ होइन, विगत 1-2 महिना यता, तर पनि आफूलाई चाहिँ के लाग्ने रहेछ भन्दाखेरि ए गरिरहेछ भइरहेछ कि टन्नै भन्ने होइन। मलाई त इभन कस्तो हुन्छ भन्दा फेसबुकमा अलि धेरै पोस्ट गर्न पनि आफूलाई अप्ठ्यारो लाग्छ कि अरू मान्छेलाई ए झ्याउ लाग्छ होला भनेर होइन, तर त्यो नहुँदो रहेछ कि त्यस्तो कुरा चाहिँ खासमा चाहिँ कति मान्छेहरूलाई थाहै छैन स्टिल पनि है। स्पेसली भ्याली बाहिर चाहिँ अझै पनि हामी एकदमै छ्यापछ्याप्ती जसरी पुग्नुपर्ने हो त्यसरी पुग्न सकेका छैनौँ। अब हामी नयाँ फेसेसहरू पनि छौँ होइन, अब सृष्टि, रविन दाई, सुशील दाई बाहेक त हामी अलिअलि गरेको सबै एक्सपिरियन्स नै छ, तर पनि स्टिल त्यो बज नै त कम्प्लिट क्रिएट भइसकेको छैन भनौँ। अब I think हाम्रो एउटै आड भरोसा भनेको माउथ पब्लिसिटी हो। अडियन्सले आएर चाहिँ मन पराएर उहाँहरूले चाहिँ साथी सर्कलमा भन्नुभयो भने चाहिँ त्यसले I think ठिक हुन्छ होला।
जस्तो अब म चाहिँ थोरै I want to get back to your previous अगाडिदेखि कुरा गर्न चाहन्छु होइन।
Sure.
You started your मुभीमा as a actor चाहिँ फ्रम नागरिक होइन?
हो, लङ टाइम ब्याक नागरिक। अब त्योभन्दा अगाडि पनि अलिअलि रोलहरू त अब मैले एउटा के अरे हाम्रो सुभाष कोइराला दाईकै अपवाद भन्ने फिल्ममा चाहिँ कलेजमा पढ्दाखेरि चाहिँ हामी गएर गरेका थियौँ। अब स्क्रिनमा फिचर फिल्ममा देखिएको चाहिँ फर्स्ट त्यो हो भनौँ। र त्यसपछि अब नागरिकमा त अब फिचर रोल नै थियो एउटा, अनि त्यसपछि आवरण भयो, अर्को सुपरहिट भन्ने 2-3 वटा सिनेमा गरेँ। अनि तर त्यही हो, त्यो त्यतिखेर चाहिँ म रेडी नै थिएन कि यो क्राफ्टको लागि म रेडी नै थिएन, एकदमै मेच्योर थिएँ। अनि त्यो आयो, गरियो अब र सिकियो, त्यति मात्रै भयो त्यो।
अब त्यो पहिला डेब्यू गर्दाखेरिको त्यो टाइम भनौँ अनि अहिलेको टाइममा चाहिँ एज अ एक्टर चाहिँ where do you find?
I think धेरै नै चेन्ज छ, माइन्डमा क्ल्यारिटी छ, यो क्राफ्टलाई लिएर एउटा एक लेभलको एक्सपिरियन्स, एक लेभलको बुझाइ भइसकेको छ। र बिचमा मैले धेरै राम्रो राम्रो नाटकहरू पनि गर्ने अवसर पाएँ। त्यसले गर्दाखेरि चाहिँ यो क्राफ्टलाई बुझ्ने अनि यसप्रतिको सिरियसनेस जुन चाहिँ चाहिने हो त्यो चाहिँ I think ममा आएको छ जस्तो लाग्छ। तर अझै सिक्न त धेरै नै कुराहरू बाँकी नै छ होइन, त्यो यात्रा त जारी नै रहन्छ। तर पनि यो समग्र यो उसको बुझाइ नैमा नै धेरै आमूल नै परिवर्तन भएको छ। र पहिला जस्तो भनौँ न जुन यो इन्डस्ट्रीलाई लिएर नै अथवा यो क्षेत्रलाई लिएर नै एक किसिमको त्यो इमेच्योर खालको बुझाइ थियो होइन, त्यो चाहिँ अहिले आएर चाहिँ त्यसको रियलिस्टिक बुझाइ होइन, त्यो सबै देखियो नि त, भोगियो देखियो सबै कुराहरू, के राइट हो के रङ हो, कति मेहनत लाग्छ, कति आफू कसरी प्रस्तुत हुने, यो सबै कुराहरू चाहिँ एकदमै ड्रास्टिक नै चेन्ज छ।
जस्तो तपाईँको चाहिँ पहिला when you started यो मुभी होइन, त्यति बेला चाहिँ के क्लासहरू लिनु भएको थियो कि अनि एन्ड then त्यसपछि रियलाइज भएर त्यसपछि लिनुभयो कि was the situation?
होइन, मेरो फर्मल एजुकेसन चाहिँ अहिलेसम्म भएको छैन। एक्टिङ मैले कतैबाट फर्मली भनौँ न क्लासै जोइन गरेर अहिलेसम्म सिकेको छैन। त्यो अस्कर कलेजमा एक वर्ष पढेको हो मैले, तर एक वर्षमा एक्टिङ स्पेसलाइजेसन मैले अब सेकेन्ड इयरमा गएर हुन्थ्यो, त्यो चाहिँ मैले गरिनँ। म थिएटर मैले लक्किली फर्चुनेटली मैले थिएटर भेटाएँ र थिएटरले मलाई धेरै माया गर्यो भनौँ न, त्यो एक्सेप्ट गर्यो कि। अनि ब्याक टु ब्याक थिएटर भयो, मेरो लर्निङ चाहिँ थिएटर नै हो। र त्यो माथि पनि डक्टर डेब्रा मरोला मेरो डिरेक्टर, उहाँसँग चाहिँ मेरो सिकाइको धेरै जस्तो उहाँ श्रेय चाहिँ उहाँलाई जान्छ, जे जति सिकेको छु मैले अब इन्फर्मली नै सिकेको हो। अनि सिनेमा पनि side by side short movies अनि केही केही म्युजिक भिडियो जे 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 पाइन्छ त्यो गर्दै गर्दै गएँ। बिचमा फिचर फिल्महरू पनि गरेँ। सो प्यारलली नै गयो, तर गर्दै सिक्दै गर्दै सिक्दै नै गरेको हो भनौँ न। अनि त्यो मुभिजहरू जब तपाईँले मेन्सन गर्नुभएको त्यो गरिसकेपछि चाहिँ जुन आफूमा कमी कमजोरी अथवा जे जे थियो त्यो त्यतिखेर पनि रियलाइज भएको थिएन क्या, त्यतिखेर पनि ए ठिकै गरे हो जस्तो चाहिँ लागेको थियो होइन, तर त्यो होइन रहेछ। अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो होइन रहेछ त्यो कुरा होइन। त्यो भ्रम टुट्न चाहिँ मलाई चाहिँ I think त्यो मुभीहरूको प्रतिक्रिया प्लस लगत्तै त्यसको 1-1.5 वर्षपछि चाहिँ मैले जुन किसिमको नाटकहरू गर्न थालेँ त्यसमा त्यसले चाहिँ मलाई चाहिँ अझै धेरै सिरियस बनायो कि। र त्यसपछि जुन पनि साथी सर्कल फ्रेन्ड्सहरूदेखि लिएर को वर्कर्सहरू होइन, डिरेक्टर्सहरू जस्तो खालको भेट्टाउँदै गएर उहाँहरूबाट राइट गाइडेन्स भनौँ न त्यो पाएपछि चाहिँ मेरो सोचाइ नै त्यो चेन्ज हुँदै गयो कि।
जस्तो कस्तो हुन्छ नि, कोही मान्छे चाहिँ इन्जिनियरिङ पढ्ने या भनौँ अरू सब्जेक्ट पढेर चाहिँ फेरि फाइनल्ली चाहिँ फिल्ममा आएको हुन्छ होइन।
हजुर, हो
सो वाट्स the situation? तपाईँ एकाडेमिकली चाहिँ कुन पढ्नु भएको थियो, कुन फ्याकल्टी पढ्नु भएको थियो अनि then you came into this?
हो। मैले चाहिँ आफ्टर एसएलसी चाहिँ जर्नलिजम र इङ्ग्लिस लिट्रेचरमा चाहिँ आरआर कलेजबाट चाहिँ +2 नै भन्छ, के भन्छ पिसिएल भन्थ्यो त्यतिखेर, पिसिएल नै भन्थ्यो क्यारे होइन, एन्टर भन्थ्यो कि के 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 भन्छ एन्टर हो, त्यो गरेँ। अनि ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै म फेरि अस्ट्रेलिया गएँ अनि त्यहाँ डिप्लोमा गरेँ मैले बिजनेस म्यानेजमेन्टमा। अनि त्यसपछि फर्केर अस्करमा जोइन गरेँ। अनि त्यसपछि फेरि आएर आरआरबाटै मैले के भन्छ ब्याचलर कम्प्लिट गरेँ त्यही सब्जेक्टमा चाहिँ।
जस्तो अहिले धेरैजना मानिसहरू चाहिँ हुन्छ नि फिल्ममा ट्राई गर्ने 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 अनि त्यसपछि नभएपछि चाहिँ फेरि आफ्नै बिजनेस स्टार्ट गरेको अवस्था पनि छ। सो वाट्स your situation? यसमै सर्भाइभ गरिरहनु भएको छ विथ मुभिज, लाइफस्टाइल सर्भाइभ भइरहेछ या are doing something else also?
म चाहिँ कम्प्लिटली यही नै हो मेरो चाहिँ। बिचमा चाहिँ मैले एकचोटि चाहिँ आइएल्स पढाएको थिएँ लगभग एक वर्ष जति चाहिँ होइन। अनि थिएटर पढाउने भनेको त यसैसँग सम्बन्धित भइहाल्यो, त्यो पनि गर्थेँ मैले। तर लास्ट 2 इयर्स यता चाहिँ म एउटा my second teacher भन्ने एउटा प्लेटफर्म छ, त्योसँग चाहिँ आबद्ध छु। त्यसले गर्दाखेरि मेरो धेरै फाइनेन्सियल एउटा बर्डन अथवा जे भनौँ त्यसले चाहिँ सल्भ गर्न हेल्प गरेको छ कि। अनि त्यसमा पनि एक्टिङ नै गर्ने हो, त्यो पनि त्यो एजुकेसन प्लेटफर्म हो। त्यसमा चाहिँ यो 10, 11, 11, 12को जुन चाहिँ एकाडेमिक भिडियोजहरू बनाउँछ कि, जुन चाहिँ हाम्रो पढाइ हुन्छ स्कुल कलेजमा, त्यही सम्बन्धित भिडियोहरू चाहिँ बनाइन्छ। एज अ टिचर चाहिँ मैले एक्टिङ गरेर आउँछु त्यहाँ। अनि भोइस ओभर्स मेनली चाहिँ मेरो भोइस ओभर विज्ञापनहरूमा होइन, डकुमेन्ट्रिजहरूमा भोइस ओभर गर्छु। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो ब्याकअप हो। त्यो सँगसँगै मुभी चाहिँ म अब विगत केही वर्ष यता चाहिँ अलिकति छानेर एकदम चुजी हुँदै गएको छु कि। अनि सकेसम्म चाहिँ अब त्यसलाई नै आधार नमानौँ, किनकि फिल्म सकेसम्म राम्रो गरौँ भन्ने हो कि धेरै खटिनु पर्ने छ, अब नि धेरै ठुलो मास के अरे मिडियामा जान्छ होइन, मतलब अडियन्स कहाँ जान्छ, त्यही भएर यसमा चाहिँ म जे पाए त्यही गर्दिनँ, सकेसम्म चाहिँ राम्रो मुभिज नै सेलेक्ट गरौँ भनेर बसेको छु। सो यहीले नै मलाई धानिरहेको छ भनौँ न।
सो थोरै आउट अफ कन्टेक्स्ट जस्तो नि भयो होइन, हुन त it's also upcoming movie. तपाईँको चाहिँ मुभी जुन रुदाने, जुन चाहिँ I think I guess Nepali movie सेक्टरको लागि चाहिँ it might be very promising movie पनि हो।
हजुर हजुर हो
जुन त्यसको टिजर भन्दा पनि मैले फर्स्ट पोस्टर मात्रै हेरेर पनि I was visualising कि यो चाहिँ it's gonna be like grand टाइपको अर्को हुन्छ नि बवाल होला जस्तो लागेको थियो होइन।
हजुर हो हो हजुर हो
So what was your experience on working that movie?
हजुर
अनि थोरै भन्न मिल्छ भने सेयर about it.
ए स्योर हुन्छ। त्यो चाहिँ अब डिले भइरहेछ होइन, हामी सुट अलिकति बाँकी नै छ, त्यसमा अनफर्चुनेटली रोकिया छ। अराउन्ड 15-20% जति सुट गर्न नै बाँकी छ हाम्रो। गर्ने भन्ने प्लान थियो, बिचमा कोभिडले त्यो भइहाल्यो।
अनि अहिले रिसेन्टली चाहिँ अब म आफै पनि यसमा बिजी भएको हुनाले मैले नै टाइम दिन सकेको छैन र उहाँहरूले पनि अब अलि पछि नै गर्ने भन्नुभएको छ। सायद यो वैशाख जेठतिर चाहिँ मेबी सुट हुन्छ कि, I don't know. तर त्यही नै हो, त्यो मुभी चाहिँ एक्सपिरियन्स एकदमै डिफ्रेन्ट नै थियो, त्यो सबै किसिमबाट एकदमै च्यालेन्जिङ। यो चिसो एसटीभन्दा पनि अगाडि सुट गरेको मुभी हो त्यो। त्यसले चाहिँ मलाई चाहिँ भनौँ न एज एन एक्टर चाहिँ एउटा लेभलको ग्रोथ, एउटा लेभलको अन्डरस्ट्यान्डिङ, च्यालेन्ज सबै हिसाबले चाहिँ मलाई चाहिँ एउटा निखारता ल्याउनमा चाहिँ धेरै ठुलो हेल्प गरेको छ त्यसले चाहिँ। अब let's see, I don't know कस्तो हुन्छ मुभी, त्यो म अहिले भन्न सक्दिनँ होइन। तर जुन किसिमको एक्सपेक्टेसन छ पोस्टर पछि र टिजर पछि, त्यो एकदमै धेरै नै ठुलो एक्सपेक्टेसन छ कि त्यसलाई मिट गर्नलाई चाहिँ अब we are trying our best. अनि सकेसम्म चाहिँ त्यो विषयवस्तुलाई र त्यो व्यक्तिलाई, व्यक्तित्व रूपचन्द्र विष्टलाई चाहिँ न्याय गर्ने हिसाबले नै हामी बनाउन आफ्नो 100% दिनेछौँ भनेर चाहिँ अहिले त्यति मात्रै भन्न चाहेँ मैले चाहिँ।
जस्तो बिचमा चाहिँ तपाईँले मुभीहरू गरिसकेपछि चाहिँ you just totally left जस्तो छ होइन, किनभने अडियन्सको लागि त you're not presence नि त होइन।
हो।
अनि कि बक्स अफिसले म्याटर गर्दो रहेछ getting movies back to back अरू what do you think?
Of course त्यसले त म्याटर गरिहाल्छ नि। त्यो एउटा मुभी सक्सेसफुल भयो भने अफर्सहरू आउने त्यो त साधारण नियम नै हो। तर त्यो भन्दा भन्दै पनि मैले चाहिँ बिचमा त्यो मुभी पछि 6वटा मुभी गरेँ, अनि त्यसपछि एउटा वेब सिरिज गरेँ होइन, थुप्रो थिएटरहरू गरेँ, अरू पनि के के कामहरू। म कामको चाहिँ कहिले पनि कमी भएको छैन कि मलाई चाहिँ काम जहिले पनि आइरहेछ, बाहिर नआएको मात्रै हो। चिसो एस्ट्रे आउँदैछ, यस लगत्तै मेरो 5वटा मुभी आउनु बाँकी छ, यसपछि एउटा वेब सिरिज ठुलै आउनु बाँकी छ। सो कामहरू चाहिँ थुप्रै आउनु बाँकी छ। सो त्यही भएर त्यो चाहिँ I don't think त्यसले चाहिँ त्यति म्याटर गर्छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले चाहिँ आएर तपाईँको मुभिजहरू अचानक चाङमा यति धेरै छ होइन, रिलिज पनि भइरहेको छैन, एज अ एक्टर चाहिँ कतिको प्रेसर पर्दो रहेछ त?
हो
किन भन्दाखेरि अब अघि पनि तपाईँले नै भन्नुभयो, मुभिजहरू चाहिँ बक्स अफिसमा राम्रो गर्दै गएपछि अथवा तपाईँको मुभिजहरू आउट भएपछि चाहिँ काम अझ बढी पाउने हुन्छ होइन।
हो
सो यसले चाहिँ कतिको प्रेसराइज गरिरहेछ, किनभने काम त भइरहेछ तर देखाउन पाइरहेको छैन अडियन्सलाई बाहिर होइन, कि म पनि एज अ एक्टर यति धेरै गरिसकेँ भने प्रुभ गर्न पाइरहेको छैन।
हो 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 हो।
सो यसमा चाहिँ कस्तो भइरहेछ
यसमा चाहिँ यसो छ, मलाई चाहिँ अब काम बिचमा ब्याक टु ब्याक केही न केही केही न केही भइरह भएर त्यतातिर धेरै खासै सोच्न पाइएन होइन। तर के चाहिँ लाग्थ्यो भन्दाखेरि एकचोटि अडियन्सको प्रतिक्रिया चाहिँ, फ्रेस अडियन्सको प्रतिक्रिया कि अब सिनेमा क्षेत्रको यसको साथीभाइहरूको प्रतिक्रिया त पाइराखेको हो, थिएटरको प्रतिक्रिया पाइराखेको हो, उहाँहरूले सधैँ मलाई धेरै जसो नै एकदमै धेरै पोजिटिभ प्रतिक्रिया नै छ। थिएटर फ्रेटर्निटीले, थिएटरको अडियन्सले मलाई एकदमै राम्रोसँग एक्सेप्ट गर्नुभएको छ होइन। तर फिल्म भनेको अलिकति अर्कै मिडियम हो र यो ठुलो मासमा जान्छ, यहाँ अनेक थरीको अडियन्स हुन्छ होइन। अब त्यो एकचोटि उहाँहरूको प्रतिक्रिया पाइसकेपछि त्यसमा अब आफ्नो त्यही अनुसार आफूलाई ढाल्ने अथवा के भनौँ न, त्यसले चाहिँ त्यसको चाहिँ कुरिरहेको थिएँ कि म एकचोटि त्यो चाहिँ बुझ्न पाए हुन्थ्यो भनेर। फाइनली चिसो एसटीबाट चाहिँ त्यो I think start हुन्छ होला, अब भोलिबाट सुरु भयो अब त्यो यात्रा पनि।
जस्तो तपाईँले बिचमा वेब सिरिज पनि गर्नुभयो होइन, जस्तो वेब सिरिज र मुभिजमा चाहिँ के फरक रहेछ?
हजुर।
जस्तो अहिले ओटिटीको चलन आइरहेछ विश्वभर, अब इभन हाम्रो छिमेकी मुलुक भारतमा पनि अहिले ओटिटी एकदम प्रभुत्व छ होइन।
हो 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 हो
पछिल्लो समय त एकदम राम्रो राम्रो कन्टेन्टहरू नै ओटिटीमै बनिरहेछ, ओटिटीबाटै रिलिज भइरहेछ।
हो त्यही त हो नि। हो
अनि अपकमिङ डेजमा चाहिँ नेपालमा ओटिटीको चान्सेसहरू कस्तो होला, यो प्लेटफर्म कसरी ग्रोथ होला?
हो हो
हुन त छ अहिले पनि, तर जुन तरिकाले एउटा मार्केट लिनुपर्ने थियो त्यो लिइरहेको छैन।
छैन।
So what's your take on it?
OTT प्लेटफर्मलाई चाहिँ I think अलिकति टफ नै छ कि हामीलाई नेपालमा चाहिँ। किन भन्दाखेरि अब जस्तो इन्टरनेसनल जुन चाहिँ प्लेटफर्महरू छन् त्यो एकदमै सस्तो पैसामा रेटमा नै भनौँ न होइन, धेरै जस्तो अडियन्स कसै कसैलाई नहोला त्यो होइन, तर जेनरली त्यति एक्सपेन्सिभ पनि होइन त्यो। त्यसमा चाहिँ अब विश्वभरिको कन्टेन्टहरू त्यस्तो फालाफाल छ कि, अनि त्यसमा चाहिँ नेपाली कन्टेन्ट, नेपाली ओटिटी प्लेटफर्मलाई चाहिँ भनौँ न एउटा नेपाली मार्केटमा छाप छोड्नुको लागि चाहिँ अलिकति ठुलै लगानी, ठुलै सोचदेखि लिएर एउटा ठुलै प्लानिङ, त्यो सबै फिल्म फ्रेटर्निटी नै मिलेर चाहिँ गयो भने मात्रै हुन्छ। छ्याप छ्याप त्यो सानो सानो एक दुईवटा आयो, एउटाको आफ्नै छ, अर्कोको आफ्नै छ होइन, त्यसरी गर्दाखेरि चाहिँ यो कम्पिट गर्न धेरै नै गाह्रो छ क्या। अनि अहिले त अझै गाह्रो किन छ भन्दाखेरि अब ओटिटी प्लेटफर्म आफ्नो ठाउँमा छ, तर अडियन्सलाई एन्टरटेनमेन्टको लागि यति फालाफाल कन्टेन्ट छ, टिकटकै भनौँ होइन, त्यो नेभर एन्डिङ, जति हेरे पनि त्यो लाग्यो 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 हुन्छ। भले कि त्यो एन्टरटेनमेन्ट कस्तो खालको एन्टरटेनमेन्ट त्यो आफ्नो ठाउँमा छ होइन, त्यसको क्वालिटी एन्ड एभ्रिथिङ। तर युट्युबै भनौँ, त्यो भनौँ, त्यो भनौँ, यस्तो गाह्रो छ कि अहिले ओटिटी प्लेटफर्मलाई। त्यसमा पनि हाम्रो जस्तो मार्केटमा, सानो मार्केटमा चाहिँ ओटिटी प्लेटफर्मलाई चाहिँ अलिकति गाह्रो नै छ।
तर त्योभन्दा पनि चुनौतीलाई मोल उ गरेर भिडेर चाहिँ कोही नयाँ सोचले चाहिँ आउन सक्छ भने त्यही त हो नि, नयाँ सोचका साथ आउन सक्यो भने चाहिँ you never know. र ओटिटी नै हो अबको होइन, एउटा त्यो बिग चङ्क अफ मार्केट भनेको यो एन्टरटेनमेन्ट क्षेत्रको ओटिटी नै हो, त्यसलाई स्वीकार्नै पर्छ। र वेब सिरिज जुन चाहिँ त्यो फर्स्ट प्रश्न थियो होइन, वेब सिरिज र फिल्मको चाहिँ नेपालमा चाहिँ हाम्रो जस्तो सानो उसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी जेनरली मुभी सुट गर्दाखेरि 1 महिनादेखि 45 दिनमा सकाउनु पर्ने हुन्छ। त्यही 1 महिनादेखि 45 दिनको उसमा चाहिँ हामीले एउटा वेब सिरिज 8देखि 12 एपिसोडको वेब सिरिजलाई पनि त्यति नै टाइममा चाहिँ सकाउनु पर्ने चुनौती कि, र त्यो टाइम अनुसार चाहिँ लगभग 3टा 4टा मुभी बराबर हुन्छ कि त्यो वेब सिरिज चाहिँ एउटा मुभीको टाइम र एउटा वेब सिरिजको टाइम गर्ने हो भने चाहिँ, तर त्यही टाइममा सकाउनु पर्ने हुन्छ कि। त्यो हिसाबमा चाहिँ अलिकति फास्ट काम गर्नुपर्ने, अलिकति भनौँ न रिसोर्सेसहरू पनि अलिकति लिमिटेड रिसोर्सेसमा एकदमै एफिसियन्ट काम गर्नुपर्ने हुन्छ, त्यो चुनौती हुन्छ। तर एक्सप्रेस गर्नको लागि चाहिँ अलिकति बढी टाइम हुन्छ, एज एन एक्टर चाहिँ अलिकति टाइम लिएर मजाले पर्फर्म गर्नको लागि चाहिँ त्यो हुन्छ भनौँ न। स्क्रिनमा चाहिँ स्क्रिन टाइम चाहिँ अलिक बढी हुने हुनाले सो रमाइलो नै लाग्यो मलाई त्यो दुइटै मिडियम नै।
जस्तो अस्ति बिचमा जुन पल्साको एउटा कन्ट्रोभर्सी क्रिएट भइरहेको थियो होइन, त्यो टाइममा चाहिँ ठ्याक्कै म यस्तो गीत गाउँछु जुन पनि रिलिज भयो, अनि I guess मैले तपाईँको फेसबुकको वालमै देखाएको थिएँ होला, हामीसँग कन्ट्रोभर्सी छैन भन्नुभएको थियो।
हजुर हजुर हो
So what do you think, controversy does matter on म मुभीको पब्लिसिटीमा अनि बिजनेसमा पनि?
यसो रहेछ। अब अहिले जस्तो उहाँहरूको अनफर्चुनेटली जे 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 भएको छ त्यो नहुनुपर्ने होइन, तर अब त्यो भित्र म पस्न चाहदिनँ होइन, त्यो अब कोर्टले डिसाइड गर्ने कुराहरू त्योहरू आफ्नो ठाउँमा छ। तर अडियन्सको एउटा इमोसनल साइडले जस्तो उहाँहरू गइराख्नु भएको छ होइन थिएटरमा होइन, अब त्यो यसो हेर्दाखेरि चाहिँ अब म्याटर गर्दो रहेछ पनि देखिन्छ होइन। तर एज अ फिल्म मेकर होइन, अलिक बुझेको हामी त्यतातिर लाग्ने हो त, हामी त्यसरी हो त हामीले फिल्म पब्लिसिटी गर्नुपर्ने भनौँ क्वेसन आउँछ होला होइन। म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि कन्टेन्टले नै हामीले पब्लिसिटी गर्नुपर्छ जस्तो लाग्छ कि कन्टेन्ट आफै नै त्यसलाई पब्लिसिटी अलिकति क्रिएटिभ तरिकाले गर्न सक्यो भने होइन, हाम्रोमा क्रिएटिभिटी अलिकति इनफ भएन जस्तो लाग्छ कि हाम्रो पब्लिसिटीमा चाहिँ। पब्लिसिटी त्यसरी पनि त गर्न सकिन्छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ let's see. हजुर के थियो त्यो?
जस्तो अहिले भारतमा होइन, जस्तो दुईवटा मुभी रिलिज भएको थियो, एउटा चाहिँ प्रभासको राधेश्याम जुन चाहिँ ग्रान्ड स्केलको थियो, जसमा चाहिँ एज अ एक्टरको प्रोफाइलले नै पब्लिसिटी युजमा थियो होइन, र अर्को साथमा रिलिज भएको थियो the Kashmir files.
हजुर हजुर हो हो
अहिले त्यहाँको अडियन्सहरूले चाहिँ राधेश्यामलाई भन्दा पनि माउथ पब्लिसिटीले चाहिँ बिस्तारै यो कश्मीर फाइल्सको चाहिँ बिजनेस एकदम ग्रोथ भएर गइरहेको छ होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली हो हो
So are you also expecting त्यही कुरा माउथ पब्लिसिटीले हाम्रो मुभीलाई पनि?
एक्ज्याक्टली त्यही नै हो। मास पब्लिसिटी जस्तै लुटै भनौँ न, लुट आउँदाखेरि फर्स्टको फ्राइडे स्याटरडे सन्डेसम्मै अडियन्स थिएन कि, त्यति हल्ला खल्ला पनि केही थिएन। तर मन्डेदेखि जसरी ऊ भयो नि अडियन्सको ओहिरो लाग्न थाल्यो होइन, त्यसपछि इतिहास नै रच्यो नि त। सो फिल्म सशक्त भयो भने अडियन्स नै हो कि सबभन्दा ठुलो हाम्रो ऊ भनेको भगवान् भन्छौँ नि हामी, त्यही भएर भने हो कि त्यो उहाँले राम्रो कन्टेन्टलाई सपोर्ट गरिहाल्नुहुन्छ कि होइन। त्यही भएर हाम्रो पनि आशा त्यही नै हो, आफ्नो सक्दो अब हल्ला खल्ला गर्ने हाम्रो लिएर आउँदैछौँ भन्नु त भन्नु परिहाल्यो, तर अन्तिममा दर्शकहरूले नै गरिदिनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो लप्पन छप्पन 2 अहिले बिग बजेट मुभी चाहिँ जुन तरिकाले अहिले फ्लप भयो, डर कतिको छ?
हजुर मलाई चाहिँ त्यो कुरामा चाहिँ डर छैन होइन। अब ओभर कन्फिडेन्स पनि हुनु भएन, सुन्नु भएन होइन। तर पनि के हो भन्दाखेरि आफ्नो कन्टेन्टमा चाहिँ 100% विश्वास छ कि यतिको कन्टेन्ट बनाइएको छ, यस्तो मेहनत गरेर होइन 6-7 वर्ष लगाएर एउटा मुभी तयार पारिएको छ होइन। सिनेमा हेर्दाखेरि 2 घन्टा फुल अन एन्टरटेनमेन्ट छ, कतै पनि त्यो बोर गर्दैन, हुक गराएर राख्छ होइन। यति गराइयो भने त, यतिको बनाइएको छ भने त होइन, I think चल्छ जस्तो लाग्छ कि मलाई चाहिँ। चल्नुपर्छ कि, यस्तो पनि चलेन भने त अब के त होइन। एन्टरटेनिङ मुभी, एउटा फ्रेस कन्टेन्ट, नयाँ धारको साँच्चै नै फरक तरिकाको एउटा फिल्म होइन, सबै हिसाबमा चाहिँ एउटा भनौँ न 100% दिएर गरिएको छ। सो यो पनि चलेन भने त के भन्ने, त्यसपछि चाहिँ I think अलिकति हामी स्याड नै भइन्छ होला कि।
जस्तो लुटको कुरा गर्नुभयो होइन, लुटमा चाहिँ एउटा आइटम सङ पनि थियो जुन चाहिँ एकदमै धेरै चर्चित भएको थियो, जसको कारणले पनि मुभीलाई चाहिँ पब्लिसिटीमा धेरै हेल्प गरेको थियो।
हजुर हो हो
तर we don't find item song in movies.
So what's your take on it?
यसमा चाहिँ हामी आइटम सङको लागि चाहिँ हाम्रो स्पेस कतै पनि थिएन। सङहरू छन्, गीतहरू मजा मजाको छन् होइन, आफ्नै खालको छ, एकदम फ्रेस खालको गीतहरू छन्। अब I don't know, त्यसले फरक चाहिँ पर्छ होला डेफिनेटली। कहिलेकाहीँ एउटा गीतले मात्रै मुभीलाई भनौँ न धेरै नै ठुलो त्यसले पब्लिसिटीको लागि अफेक्ट गरेर हुन्छ, I accept that होइन। तर सबैमा त्यस्तै हुनुपर्छ भनेर त्यसकै पछि किन लाग्ने, नयाँ तरिका गरौँ न, you never know के कुराले चाहिँ क्लिक गरिदिन्छ भन्ने कुरा थाहै हुँदैन। सो
जस्तो तपाईँले चाहिँ मुभी पछाडि बिचमा थिएटर पनि काम गरेँ भन्नुभयो र still you're working on it जस्तो पनि लाग्नुभयो होला, होइन?
हो,
So what do you find differences between this two things?
त्यो डिफ्रेन्ट मिडियम नै हो त्यो होइन। अब त्यो गर्ने त एक्टिङ नै हो होइन, त्यहाँ पनि दुइटैको प्रिपरेसन, दुइटैमा लाग्ने मेहनत आफ्नो आफ्नो ठाउँमा छँदैछ। तर त्यही हो, टेक्निकली केही केही कुराहरू फरक छन् र त्यो बुझ्नुपर्छ। म पनि बुझ्ने क्रममै छु होइन। अलिकति अब यसमा फिल्ममा काम गर्दाखेरि चाहिँ क्यारेक्टर वर्क चाहिँ जुन चाहिँ इनर वर्क हुन्छ, एउटा साइकोलोजिकल काम हुन्छ, त्यो चाहिँ एकदमै गहिरिएर गर्नुपर्छ फिल्ममा चाहिँ, नत्र त्यो अलिकति भनौँ न त्यो आँखामा आइदिएन अनि त्यो अनुहारमा त्यो कुरा देखिदिएन भने त्यसले अडियन्सले कनेक्ट गर्न गाह्रो हुन्छ। तर दुइटैमा लाग्ने मेहनत, दुइटैमाको सिरियसनेस उस्तै उस्तै नै हो भनौँ।
जस्तो तपाईँहरूको हिजो प्रिमियर सकेपछि धेरैजना एक्टर्सहरूले चाहिँ मुभीलाई एकदम तारिफ गर्नुभएको छ है।
हो,
अनि उहाँहरूमा चाहिँ कस्तो देख्यो भन्दाखेरि किन म यो मुभीमा भइनँ जस्तो पनि उहाँहरूले पोख्नु भएको छ धेरैजनाले।
हजुर हजुर,
अनि उहाँहरूले सबैले मेन्सन गरेको एउटा कुरा भनेको टिमवर्कको कुरा भएको छ।
हो एकदमै हो,
So what do you think, एउटा मुभीमा टिमवर्क चाहिँ कतिको म्याटर गर्छ?
एकदमै एकदमै एकदमै। यसमा चाहिँ हामीले जता पनि इन्टरभ्यूमा जुन पनि मिडिया हाउसहरूमा गएको छौँ नि, उहाँहरूले नोटिस गरेको फर्स्ट थिङ भनेको तपाईँहरूको टिमवर्क यस्तो मिठो लाग्यो भन्नुहुन्छ क्या। हामी यसरी कुदिराखेको छौँ सबैजना होइन, सुरुदेखि नै हो कि यो, फेरि अहिले मात्रै होइन, सुरुदेखि नै हाम्रो एकजुट भएर थियो कि त्यो चाहिँ, त्यो एनर्जी चाहिँ ब्युटिफुल के। सायद यो मलाई त अब 8-10 दिनमा, अब 15-20 दिनमा त मुभीको यो प्रोसेस चाहिँ सकिन्छ नि त होइन। त्यसपछि चाहिँ यो साह्रै मिस हुनेवाला छ कि हामी अहिले पनि सृष्टि हामी सबै कुरा गर्छौँ होइन, यसपछि त ओहो यो जतिको जुन मजा आएको छ नि यो प्रोसेसमा, यो टिमवर्क बिरलै हुन्छ कि मुभीमा चाहिँ। अनि हामी थिएटरमा यसरी काम गर्छौँ कि थिएटरमा चाहिँ यो एनर्जीको साथ एउटै फ्यामिली भएर काम गरेका हुन्छौँ जेनरली चाहिँ, तर फिल्ममा यस्तो सबै फिल्ममा यस्तो देखिँदैन कि। तर यसमा चाहिँ यो सायद त्यही भएर पनि यो स्पेसल छ कि यो पर्टिकुलर मुभी र यो पर्टिकुलर टिम चाहिँ म एकदमै लकी फिल गर्छु त्यो कुरामा चाहिँ।
जस्तो अब let's talk about big budget पनि, होइन?
हजुर,
सो can you mention कति बजेटमा बनाएको थियो अनि how much did you have to compromise on movie making?
हो, हजुर,
अरू like producer was like free?
compromise चाहिँ
जस्तो धेरैजनाले भन्नुहुन्छ कि नेपाली मुभीमा चाहिँ प्रड्युसरहरू चाहिँ अलिकति फिल्म चाहिँ बनाउने, तर बनाउने क्रममा चाहिँ when you go अनि त्यो बनाउने मेकिङ प्रोसेसमा गइसकेपछि चाहिँ धेरै कुरामा चाहिँ फेरि खुम्चिएर काम गर्नुपर्छ भन्ने कुरा पनि छ, होइन?
एकदमै, हजुर हजुर हजुर, कम्प्रोमाइज, हो हो हो
अनि अहिलेको जुन अहिले त तपाईँहरूले त I guess यो 3-4 इयर्स भइसक्यो होला मुभी बनाइसकेको।
हो,
त्यो टाइम अहिलेको टाइमभन्दा चाहिँ त्यो टाइममा चाहिँ what was the budget, if you can mention then?
Yeah sure, हामीले यो पब्लिकली भनि नै रहेको छौँ। हामीलाई चाहिँ अलमोस्ट 3 करोड चाहिँ पुगेको छ यो पब्लिसिटी योहरू सबै गर्दाखेरि चाहिँ 3को वरिपरि नै छ। अनि हाम्रो प्रड्युसर चाहिँ हामी त्यो मानेमा एकदमै भाग्यमानी छौँ। उहाँ फर्स्ट टाइम प्रड्युसर, तर पनि सिनेमालाई यति बुझेको, यति माया गर्ने मान्छे होइन, नभइदिएको भए 7 वर्ष मजाको हो र मान्छे पागल भइसक्यो, यो टिम तितर बितर भइसक्थ्यो क्या। त्यसरी उहाँले कतै पनि हरेस नखाइकन हामीहरूलाई मुखमा कहिले पनि अनुहारमा उहाँले देखाउनु भएन कि त्यो उहाँको पीडा होला नि त होइन, त्यो पैसा गइरहेछ होइन, टाइम लागिरहेछ, तर पनि उहाँले त्यो जहिले पनि त्यो सपोर्ट गर्नुभयो कि। अनि सायद यस्तो मान्छे चाहिँ धेरै नै कम हुन्छ होला कि, यति धेरै धैर्यता भएको मान्छे, यति धेरै भनौँ न आत्मीयताका साथ काम गर्न सक्ने मान्छे चाहिँ एज अ प्रड्युसर चाहिँ हामीले पाउनु ठुलो नै कुरा हो कि। अनि उहाँले कम्प्रोमाइज कतै पनि गर्नुभएको छैन। यो मुभीलाई जति चाहिने हो 100% फाइनेन्सियली अथवा सबै रूपमा चाहिँ उहाँले चाहिँ अभाइलेबल गराउनु भएको छ।
अब जाँदा जाँदै लास्टमा let's talk about your team, अरू मेम्बर्स पनि, जस्तो प्रवीण दाई अनि सृष्टि त they are like already अहिले इन्डस्ट्रीमा छ।
हजुर, well known हो हो
अनि त्यहाँ पनि हामी अहिले पोसिबिलिटिज भएको नयाँ एक्टरहरू पनि देख्न सकिन्छ है, because they are doing fantastic job जस्तो एज अ ट्रेलर हेर्दैखेरि, अझ मुभी हेर्दा त we can explore them more.
हो हो हो, एक्ज्याक्टली, हो, हजुर, हो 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 हो।
So please tell something
डेफिनेटली I think यसबाट चाहिँ सबैले नोटिस गरेको कुरा भनेको एक्टरहरूको पर्फर्मेन्समा चाहिँ सबैजनाको पर्फर्मेन्स के ले एकदमै तारिफ पाएको छ होइन। अनि त्यसमा पनि हाम्रो नयाँ भाइहरू छ, जस्तो इभन जोशी भयो, अनि रिनेक्स बस्नेत भयो। रिनेक्स बस्नेत त अलिअलि काम गरिरहेको कि भाइहरू उनीहरू चाहिँ, अनि यिनीहरूले यस्तो मिठो काम गरेको छ रिनेक्स भाइले होइन। त्यो उसको अब फिल्म तपाईँले हेर्नुभयो भने तपाईँले नोटिस पनि गर्नुहुन्छ होला होइन, दामी नै काम गरेको छ कि सबैजनाले। अनि सुशील दाई त सुशील दाई भइहाल्नु भयो होइन। अनि त्यसपछि निकुनले प्रुभ गरिसकेको छ उसले चाहिँ एज एन एक्टर, नवीन दाई हुनुभयो होइन। अनि I think एक्टिङलाई चाहिँ तपाईँले पनि सायद नोटिस गर्नुहुन्छ होला, सबैजनाको चाहिँ एकदम फ्रेस ब्युटिफुल काम छ कि मेहनत गरेर गरेको काम छ। सो म सबैजनालाई नै एकदमै thank you भन्न चाहन्छु, यस्तो राम्रो को एक्टरहरू मिलेर होइन पाएर चाहिँ मेरो पनि काम राम्रो देखिएको हो कि, त्यही भएर।
सो एज अ एक्टर होइन, हामीले नेपाली एक्टरहरूलाई हेर्दाखेरि चाहिँ your voice is something different, very sweet also होइन।
हजुर
र जुन तरिकाले तपाईँले डायलग डेलिभर गर्नुभएको छ, न्यारेसन दिनुभएको छ, I guess यसले पनि मुभीमा अझ ब्युटिफाई गरेको छ।
हजुर हजुर हो
र यत्रो इन्टरभ्यू लिइसकेपछि जाँदा जाँदै तपाईँको डायलग नसुनी त म कसरी जाने होइन?
हजुर हुन्छ, sure हुन्छ।
So if you can like
त्यो पार्टमा चाहिँ एकदमै पोजिटिभ फिडब्याक पाएको छु। न्यारेसनमा चाहिँ एकदमै राम्रो सुनेको छ, कवि एकदम पोइटिक छ, अनि त्यसले चाहिँ फिल्ममा एकदमै एड गरेको छ भन्ने प्रतिक्रियाहरू पाएको छु। म एकदमै खुसी छु त्यो कुरालाई लिएर चाहिँ। जाँदा जाँदै कुन चाहिँ सुनाउँ त तपाईँलाई चाहिँ म?
any dialogue, अहिले जुन मोस्ट अडियन्सहरूले पनि हुन्छ नि धेरै रुचाएको चाहिँ, if you can share the please.
हजुर हो हजुर। कहिलेकाहीँ चुरोट बाल्न खोजेको भएन भएन पख्नु है, म सेकेन्ड टेक दिन्छु। कहिलेकाहीँ चुरोट सल्काउन कोरेको सलाइको काँटीले सहरका गल्लीहरू पनि जल्दा रहेछन्। एउटा यो भयो। अर्को चारबन्ज्याङ खाल्टो काठमाडौँ, भूकम्पले पीडित यहाँका भूपी गल्लीहरू, अब्रोडबाट डाउनलोडेड रोडहरू, सबथोक भेटिने साँगुरो चोक, उडिसकेका पुतली, बाँकी सडकहरू। भन्छन् नि को गाउँले केटोलाई सहरको छिटो हुने रहर हुन्न र, अनि के थियो? शालीनताको रङ, रोनीको ढङ, ज्याकीको सङ, म मदन भइदिए मरण। यो चाहिँ हाम्रो टिजरमा पनि थियो, सो त्यो मैले भनेँ। Thank you very much.
So जाँदा जाँदै तपाईँको त्यो चिसो एस्ट्रोकै क्यारेक्टर भएर अडियन्सलाई चाहिँ फिल्म हलमा आउनको लागि चाहिँ please your last message for audience.
हजुर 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 हुन्छ। नमस्कार, म मदन। म यो काठमाडौँ खाल्टोमा मोडर्न हुन आएको छु र म मोडर्न हुने जुन चाहिँ मेरो यात्रा छ त्यो अनुभव गर्नको लागि र म मोडर्न हुन्छु कि हुँदैन र म मोडर्न भइसकेपछि चाहिँ मैले चाहिँ के के कुरा भोग्नुपर्छ भन्ने एउटा इन्ट्रेस्टिङ मेरो जर्नी फिल गर्नुको लागि चाहिँ तपाईँ चैत्र 4 गते होलीको भोलि चिसो एस्ट्रे रिलिज हुँदैछ, कृपया सिनेमा घरमा गएर हेरिदिनु होला, सपोर्ट गर्नुहोला। Thank you very much.